अमेरिकामा पक्राउ परेका भुटनिजहरू अहिले कहाँ छन् र कतिजना पक्राउ परे अमेरिकामा र कतिजनालाई चाहिँ अमेरिकाबाट ट्रम्प प्रशासनले डिपोर्ट गरिसक्यो, यी सम्पूर्ण कुरा चाहिँ जान्न चाहनुहुन्छ र यी सम्पूर्ण कुरा जान्ने चाहना राख्नु भएको छ भने पुरा भिडियो हेर्नुहोला। नमस्कार साथीहरू, अहिले अमेरिकामा सबैभन्दा ठुलो कुरो, सबैभन्दा धेरै चर्चामा आएको विषय भुटनिज नेपालीहरूको हो। जो भुटनिज नेपालीहरू नेपाली भाषी नेपालबाट यहाँका सरकारले रिफ्युजीको रूपमा अमेरिका ल्याएका थिए र उनीहरू जोसँग भुटानको कुनै पनि नागरिकता पनि छैन, जसको यहाँ सिटिजनसिप छैन र पनि यहाँ अरू देशको कुनै पासपोर्ट छैन, कुनै नागरिकता छैन र अहिलेसम्म संसारको कुनै पनि देशको नागरिकता नभएको मान्छे भनेको यहाँ भुटनिजहरू हो, जसको चाहिँ अहिलेसम्म सिटिजन हुनुभएको छैन र ग्रिन कार्ड मात्रै हुनुहुन्छ र उहाँहरू चाहिँ एउटा रिफ्युजीको रूपमा अमेरिका लगायतका विभिन्न देशहरूमा चाहिँ बसिराख्नु भएको छ र विभिन्न देशहरूले रिफ्युजीको रूपमा लिएर राखिराख्नु भएको छ। र यहाँ अहिले ट्रम्प प्रशासन आइसके पछाडि ठुलो एकदम भेचिलो मुद्दा बनेको र मानवाधिकारवादीहरूले र विभिन्न सङ्घ संस्थाहरूले पनि एउटा चासो राखेको विषय हो भुटनिज कम्युनिटी। र भुटनिज कम्युनिटीले नै पनि चाहिँ यहाँको अमेरिकन सरकारसँग चासो राख्दै आइरहेको छ कि अब हामी कुन देश जाने त, र यहाँबाट डिपोर्ट गरिएकाहरू पनि फेरि भुटानले स्वीकार नगरिराखेको अवस्था र यहाँबाट डिपोर्ट गर्नु भनेको उनीहरूले भुटानमा गर्ने हो, तर भुटान सरकारले नै चाहिँ त्यहाँ नराखिसके पछाडि अब कहाँ जाने त, र अर्को देश जाँदाखेरि जहाँ भुटान सरकारले यहाँबाट डिपोर्ट गरिएका भुटनिजहरूलाई, भुटनिज साथीहरूलाई चाहिँ नेपाल खेदिदियो, इन्डियाको बोर्डरमा लगेर राखिदियो अनि त्यस पछाडि भागेर नेपाल गयो, फेरि नेपालमा नि पक्राउ समेत परेका छन्। र यही विषयमा आज म कुराकानी गर्न गइरहेको छु र पुरा भिडियो हेरेर सपोर्ट गरिदिनु होला। र हालसम्म अमेरिकामा ट्रम्प प्रशासन आइसके पछाडि कतिजना भुटनिजहरू चाहिँ यहाँ अमेरिकामा पक्राउ परे र ट्रम्प प्रशासन आउनुभन्दा अगाडि कतिजना भुटनिजहरू पक्राउ परेका थिए। र यहाँ मैले USCIS को एउटा रेकर्डले के भन्छ भने 2021मा 15जना भुटनिज पक्राउ परेका थिए एक वर्षभित्रमा, 2022मा 12जना पक्राउ परेका थिए, 2023मा 12जना र 2024मा 12जना गरेर 4 वर्षको कार्यकालमा जम्मा जम्मी 51जना भुटनिजहरू पक्राउ परेका थिए। र त्यसमा पनि कुनै के अरे यिनीहरूलाई सबैलाई चाहिँ प्रायःजसो पक्राउ परेकाहरू धेरै जसोलाई चाहिँ यहाँ क्राइम गरेको, घरेलु हिंसा गरेको र यहाँ चाहिँ के अरे ड्रग खाएको अथवा ड्रग ओसार पसारमा चाहिँ संलग्न भएको, चोरीमा संलग्न भएको आरोपमा पक्राउ परेका थिए र कोही चाहिँ बलात्कारी केसमा पक्राउ परेका थिए र उनीहरूलाई कसैलाई पनि बाइडेन कार्यकालमा डिपोर्ट गर्न सकेका थिएन। र जम्मा जम्मी 4 वर्षको कार्यकालमा बाइडेन प्रशासनको कार्यकालमा एकजना भुटनिज भुटान डिपोर्ट गरिएको थियो, तर त्यो पनि खुलाइएको छैन कि ती रिफ्युजी भुटनिज हो अथवा भुटानबाटै आएर भुटानबाटै डाइरेक्ट अमेरिका आएको र यहाँ पक्राउ परेर डिपोर्ट भएको हो भन्ने कुराको कुनै पनि पहिचान खुलाइएको छैन। र यहाँको कुनै पनि अध्यागमनले र USCISले उहाँ जो डिपोर्ट भएको मान्छेको भुटनिजको बारेमा खुलाएको छैन। र 51जना भुटनिजहरू पक्राउ पर्दा 4 वर्षमा पक्राउ पर्दा जम्मा जम्मी एकजना डिपोर्ट भयो भने, तर अहिले ट्रम्प प्रशासन आइसके पछाडि अहिले जम्मा 100 दिन भयो, 100 दिनमा 12जनाभन्दा बढी भुटनिजहरू पक्राउ परिसके ट्रम्प कार्यकालमा र 12जनालाई विभिन्न स्टेटबाट गरेर पेन्सिल्भेनिया लगायतको पेन्सिल्भेनियामा मात्र 6जना एउटै सिटीमा एउटै स्टेटमा मात्र 6जना भुटनिजहरू पक्राउ परेका छन्। र अहिले यहाँ मैले पाएको सूचना अनुसार ती 6जना सहित 12जना टोटल 100 दिनमै 12जना पक्राउ परिसके। र पहिला बाइडेन कार्यकालमा वर्ष दिनमा 12जना पक्राउ हुन्थ्यो र म्याक्स 15जना पक्राउ परेको थियो। र यसले गर्दा के देखाउँछ भने यहाँ अझै पनि धेरै भुटनी साथीहरू चाहिँ एकदम त्यस्तो टार्गेटमा हुनुहुन्छ जसले चाहिँ यहाँको नागरिकता पाइसक्नु भएको छैन र यहाँ त्यस्ता खालको कमी कमजोरीहरू सानातिना गल्तीहरू गर्नु हुने भुटनी साथीहरू अझै धेरै पक्राउ पर्ने सम्भावना देखिन्छ। र अर्को कुरा, यहाँ 100 दिनमा 20जना भुटनिजहरू डिपोर्ट भइसक्यो। यहाँबाट चाहिँ एकचोटिमा चाहिँ 4जना, त्यस्तै अनि त्यस पछाडि फेरि 8जना, यसै गरेर चाहिँ जम्मा जम्मी यो 100 दिनमा 20जना भुटनिजहरू अमेरिकाबाट के अरे चाहिँ भुटानको इन्टरनेसनल एयरपोर्टमा चाहिँ डिपोर्ट गरिसके। तर उनीहरूलाई कसैलाई 20जना मध्ये कसैलाई पनि भुटान सरकारले राखेको छैन र सबैलाई ल्याएर इन्डियाको बोर्डरमा चाहिँ छोडिएको अहिलेसम्मको रेकर्ड छ। तर ती 20जना मध्ये अहिले सूचना अहिले सम्पर्कमा रहेको भनेको 4जना भुटनिजहरू जो नेपालमा पुगेका थिए र नेपाल प्रहरीले पक्राउ गरेर नेपालको काँकडभिट्टाको अध्यागमन हिरासतमा अहिले पनि बसिरहेका छन् र उनीहरू अहिले पनि कहाँ जाने, कुन देश पठाउने र नेपालमै बस्न पाउने हो कि कहाँ उहाँहरूको अन्तिम डेस्टिनेसन कहाँ हो त भन्ने विषयमा अहिले पनि अन्यल नै छ। र अब ती 16जना भुटनिजहरू यहाँ जो यहाँबाट अमेरिकाबाट डिपोर्ट गरेर चाहिँ भुटान पठाइएको थियो र भुटानबाट फेरि लखेटिएर इन्डियाको बोर्डरसम्म पुर्याएर छोडिएका मान्छेहरू भुटनिजहरू अहिलेसम्म कहाँ छन् भन्ने कुरा थाहा छैन कसैलाई पनि। नेपाल स्थित मानवाधिकार कर्मीहरूले पनि यसको बारेमा कुरा उठाउँदै आइरहेका छन् र उनीहरू अहिलेसम्म न त के अरे चाहिँ फ्यामिली को सम्पर्कमा छन्, न त कुनै गभर्मेन्टको सम्पर्कमा छ। त्यस कारणले गर्दा 16जना भुटनिजहरू चाहिँ अहिले पनि सम्पर्कविहीन छन् र अरू अझै यहाँ चाहिँ त्यस्ता केस भएको भुटनिजहरू अझै पनि चाहिँ 43जना भुटनिजहरू छन् जसले त्यो क्राइम गरेका थिए, जो यहाँ जेल परेका थिए र कोही चाहिँ डिपोर्टेसनका आदेश पाइसकेका, कोही चाहिँ यहाँ अदालतमा केस पेन्डिङ भएका गरेर 43जना भुटनिजहरू अहिले पनि छन् जो भोलि फेरि चाहिँ डिपोर्ट हुन सक्ने खतराको सूचीमा। र भुटनिजहरू यसरी चाहिँ किन धेरै पक्राउ पर्छन् र किन यस्तो भयो त भन्दा उहाँहरूले यस्तो चाहिँ उहाँहरू जो जो पक्राउ परेको आधारमा के भन्न सकिन्छ भने जो जो पक्राउ परेका छन् उनीहरू अलिक घरेलु हिंसामा बढी चाहिँ देखिएको, दोषी देखिएको, केही केही साथीहरूले चाहिँ त्यस्तै अब कुनै यौन दुर्व्यवहार र ड्रग्स रग्स पिएको र युज गरेको, ड्रग्स ओसार पसार गरेको यस्ता यस्ता केसहरू चाहिँ अहिले भुटनी साथीहरू जो जो पक्राउ परे, डिपोर्टमा परे, यस्ता यस्ता केसहरू उहाँहरूमाथि देखिन्छ। त्यति मात्र होइन, साथी साथी बीच झगडाको कारणले गर्दा पनि भुटनी साथीहरू पक्राउ परेका छन् र साथी साथी बीच सानोतिनो द्वन्द्वको कारणले पनि चाहिँ उहाँहरू पक्राउ परेका छन्। अब त्यसमा चाहिँ अब के अरे चाहिँ आफ्नै साथी फेरि, र त्यसैले गर्दाखेरि चाहिँ यहाँ अब बुझ्नुपर्ने कुरा के छ भने हामीले कुनै पनि हालतमा कुनै पनि समयमा त्यस्ता गल्तीहरू दोहोऱ्याउनु हुँदैन। ए भुटनिजहरूले मात्रै होइन कि भुटनिज नेपाली भाषीले मात्रै होइन कि हामी नेपालीहरू जो नेपालबाटै आएका छौँ हामीहरूले पनि त्यस्ता खालका गल्तीहरू गर्नु हुँदैन, किनकि यस्ता खालका समस्याहरूमा यस्ता खालका चाहिँ डिपोर्टेसनहरूमा पर्न सक्छौँ हामीले यदि गल्ती गरियो भने। र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो र भिडियो चाहिँ सक्दो सेयर गरिदिनु होला र यदि यो भिडियो नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला र लाइक पनि गरिदिनु होला। र मेरो भिडियोमा यदि कुनै कमी कमजोरी छ भने मेरो कमेन्ट बक्समा चाहिँ भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। र फेरि अर्को यस्तै अपडेटमूलक र सूचनामूलक भिडियोहरू लिएर आउनेछु। नमस्ते।